आज म बहिनीसँग इमिग्रेसन गएँ। इमिग्रेसन गइसकेपछि के कुरा भयो, बहिनीको भिजा आउने भयो त भनेर धेरैजनालाई जिज्ञासा लाग्न सक्छ, धेरैजनाले बुझ्न खोज्नु भएको छ होला। आज म इमिग्रेसनमा भएको कुराकानीहरू तपाईहरुलाई प्रस्तुत गर्दैछु। बहिनीले मलाई फोन गर्नुभयो। फोन गरिसकेपछि मैले बिहान तपाईहरुलाई भिडियो पनि प्रस्तुत गरेको थिएँ। म इमिग्रेसन गएँ। इमिग्रेसन गइसकेपछि अब उनको अहिले डिपार्टमेन्ट भनेको स्टुडेन्टको डिपार्टमेन्ट रहन्छ। पहिला उनले वर्किङको लागि एप्लाई गरेकी थिइन्, त्यो वर्किङको लागि उनले क्यान्सल गरेर अब सेनमङ्गाको जाने भनेर उनले पैसा बुझाइसकेपछि स्टुडेन्ट डिपार्टमेन्टमा हामी त्यहाँ गयौँ र त्यहाँ जानभन्दा पहिला मैले एकचोटि फोन गरिसकेको थिएँ। खानरिकाको जो भिजा दिने ठाउँ छ त्यो ठाउँमा यसरी हामी आएका छौँ, यस्तो सौदान गर्नुपर्ने छ, तपाईँहरूसँग कुरा गर्नुपर्ने छ भनेर मैले पहिला नै फोन गरेको थिएँ र हामी त्यहाँ गयौँ। गइसकेपछि त्यहाँको मान्छेहरूलाई हामीले भेट्यौँ र भेटिसकेपछि त्यहाँ धेरै कुराहरू भयो। योभन्दा अगाडि पनि बहिनी गइसक्नु भएको रहेछ एक्लै, र एक्लै जाँदाखेरि उहाँलाई सोधेको प्रश्नको उहाँले उत्तर दिन सक्नु भएन। किन सक्नु भएन भन्दा भाषाको समस्या भयो। उहाँले जापानिज भाषा त्यति राम्रोसँग बोल्न सक्ने अवस्था भएन त्यति बेला र उहाँले केही पनि बताउनु भएन। मेरो ओरिजिनल हो, डुप्लिकेट होइन, म यसरी आएको थिएँ, म आइसकेपछि ब्याचलरको रिजल्ट आएको हो नेपालमा र रिजल्ट आइसकेर म पास भएँ, पास भइसकेपछि मैले नेपालबाट डकुमेन्टहरू मगाएर अहिले यहाँ वर्किङको लागि एप्लाई गरेको भनेर यी कुराहरू त उहाँले बताउनु भएन। सुन्नुहोस् है, अब यसबाट पनि धेरै नेपालीहरूले सिक्नुपर्ने कुरा छ। यदि तपाईँलाई राम्रोसँग भाषा आउँदैन भने तपाईँलाई एउटा पेपर आएको हुन्छ, त्यो पेपर फेरि जुन कम्पनीमा काम गर्ने हो त्यो कम्पनीमा आएको रहेछ। त्यो कम्पनीमा एकजना नेपाली पनि हुनुहुँदो रहेछ। उहाँले 22 मान वर्किङ भिजा गर्नको लागि पैसा दिइसक्नु भएको रहेछ। त्यो 22 मान उहाँले हाकेन खाइसालाई दिनुभएको रहेछ। त्यो हाकेन खाइसामा नेपाली पनि हुनुहुँदो रहेछ र नेपालीले नै उहाँलाई तपाईँको यस्तो यस्तो पेपर आएको छ, अब तपाईँ इमिग्रेसन जानुहोला भनेर भन्नुभएछ। तर नेपाली भएर एउटा नेपालीको कुरा तपाईँले पनि बुझ्नुपर्ने थियो। त्यो बहिनीलाई राम्रोसँग भाषा आउँथेन, उहाँको भिजा नआउने भएर उहाँलाई पेपर आएको छ भन्ने कुरा तपाईँलाई पनि थाहा थियो, बहिनीलाई पनि थाहा थियो। तपाईँले एउटा वकिल लिएर जानुहोला अथवा एउटा जापानिज भाषा राम्रो बोल्न सक्ने मान्छे मात्रै लिएर जानुहोला, नत्र एक्लै चाहिँ नि नजानु होला। तपाईँलाई सोधेको प्रश्न तपाईँले उत्तर दिन सक्नु भएन भने तपाईँको भोलि बिहान भिजामा समस्या आउँछ भनेर यति कुरा मात्रै तपाईँले भनिदिएको भए आज यो समस्या आउँथेन बहिनीको। उहाँले त्यो कुरा बताइदिनु भएन। बहिनी तपाईँको पेपर आएछ, इमिग्रेसनमा जानु होला भन्नुभयो। उहाँले त्यो पेपरको फोटोकपी पठाउनु भयो अथवा इमिग्रेसनमा आएको पेपर पठाइदिनु भयो। त्यो पेपर लिएर बहिनी इमिग्रेसन जानुभयो एक्लै। उहाँ गइसकेपछि अब त्यो पब्लिकमा होइन, उहाँलाई त्यो कुरा गर्नको लागि छुट्टै कोठामा लिएर गयो। कोठामा लिएर गएर उहाँसँग कुराकानी सोधपुछ गर्यो। उहाँले बताउन सक्नु भएन। ओरिजिनल हो भनेर त प्रुफ त देखाउनु पर्यो, कुराकानी त गर्नु पर्यो। उहाँले केही पनि बताउन सक्नु भएन, तर उहाँको ओरिजिनल थियो। र आज हामी त्यहाँ गइसकेपछि नेपालबाट टियुबाट हामीले डकुमेन्टहरू मगाइसकेका थियौँ। टियुबाट डकुमेन्टहरू आयो अनि त्यसपछि कन्सल्टेन्सीबाट चाहिँ नि हामीले यसरी यसरी एप्लाई गरेका थिएनौँ भनेर त्यो पेपर पनि आयो। नेपालबाट ल्याउनु पर्ने सम्पूर्ण डकुमेन्टहरू हामीले लिएर आइसकेका थियौँ र त्यो डकुमेन्टहरूका साथमा आज हामी गएका थियौँ। त्यो डकुमेन्टहरू सबै हामीले देखायौँ, त्यहाँनिर इमिग्रेसनमा देखायौँ। उहाँहरूले हेर्नुभयो, सबै कुराहरू देखिसकेपछि उहाँहरूले चेक पनि गर्नुभयो र उहाँहरूले चेक पनि गर्नुभयो। चेक गरिसकेपछि र यता सेनमनमा बहिनीले 60 मान यानि कि 6 लाख रुपियाँ बुझाइसक्नु भएको छ। अब सिगाचु भनेको अप्रिलबाट यतातिर स्कुल सुरु हुन्छ। यदि भिजा बिग्रियो नेपाल जानु पर्यो भने त यतातिरको 60 मान पनि बहिनीको जान्छ। यसैका लागि फेरि यतातिरको सेमङ्गाकोमा पनि कुरा गर्नुपर्ने अवस्था हुन्छ। यदि भिजा नआउने भयो भने त त्यहाँको पैसा त निकाल्नु पर्यो, यदि भिजा आउने भए त्यही पैसा राख्नु पर्यो। यो कुरा भइसकेपछि हामी त्यहाँबाट कुराकानी गरेर निक्ल्यौँ। तर त्यहाँ इमिग्रेसनले अब तपाईँको भिजा आउँछ अथवा तपाईँको भिजा आउँदैन केही पनि भनेको थिएन। हामीले खाकुनिन गर्छौँ भनेको छ। अब त्यहाँनिर खाकुनिनमा भनेको अहिले हेर्दैछ डकुमेन्टहरू, नयाँ पठाएको डकुमेन्टहरू हेर्दैछ। र त्यसपछि आज म यतातिर आएँ र बहिनीसँग एकजना टिचर, निहोङ्गुगाको टिचर पनि सँगै जानुभएको थियो। इमिग्रेसनमा पनि हामी तिनजना सँगै गएका थियौँ र सेमङ्गाकोमा पनि गइसकेपछिको कुराकानी एकपटक सुन्नुहोला।
専門学校のオリエンテーションがあって、そこに行ってですね、
はい。はい。はい。
専門学校の方の先生も、今の状況、大体理解していただいて、
はい。はい。
ちょっとこれはわかんないんですけど、専門学校からも、入学、待ってますっていう、話は受けてはいるんですね。
はい。はい。はい。
हो, सेमङ्गाकोबाट पनि ठिक छ, त्यसो भए हामीले कुर्छौँ भन्नेमा भइसकेको छ। अब बहिनीको पेपरहरू अहिले उहाँहरूले इमिग्रेसनमा हेर्दै हुनुहुन्छ। अब सेमङ्गाकोमा पनि हामीले कुर्छौँ बहिनीको लागि भनेको छ। यदि भगवानको कृपाले त्यो बहिनीको मात्रै काम बन्यो भने त्योभन्दा ठुलो कुरो हाम्रो लागि, हामीलाई त्योभन्दा ठुलो खुसीको कुरा केही पनि हुने छैन। उहाँको टिचर जो सेन्से हुनुहुन्छ उहाँ पनि लागि पर्नुभएको छ। म पनि बहिनीसँग बहिनीको भिजा बचोस्, बहिनीलाई यही जापानमै राखेर फेरि सेनमन गएको बहिनीले पढ्न पाउनु भनेर हामीले यो प्रयास गरेका छौँ। तर हाम्रो प्रयासले कतिसम्म भ्याउँछ, हामी कुनै जज होइन, हामी कुनै वकिल होइन, गर्ने भनेको इमिग्रेसनले हो। इमिग्रेसनले ल हुन्छ भिजा आउँछ त्यसो भए पनि भनेको छैन, भिजा आउँदै आउँदैन पनि भनेको छैन। अब चेक गर्नु पर्यो, फेरि समय पनि छोटो छ बहिनीको। त्यो हुँदा अब के हुन्छ बहिनीको अब यो हेर्न बाँकी छ। र अब म एउटा सम्पूर्णलाई जानकारी दिन चाहन्छु, यदि तपाईँ जापानमा आउँदै हुनुहुन्छ, नेपालबाट स्टुडेन्ट भिजामा आउँदै हुनुहुन्छ भने तपाईँहरूले यदि ब्याचलर रनिङ छ अथवा ब्याचलरको एक्जाम दिएर आउनुभएको छ भने त्यो डकुमेन्टहरू पनि तपाईँहरूले स्कुलमा चाहिँ जानकारी गराउनु होला। यदि तपाईँले गराउनु भएन, जापानमा आइसक्नु भयो भने तपाईँहरू इमिग्रेसनमा गएर म अहिले रिजल्टको वेटिङमा छु, मेरो रिजल्ट आउनै छ, तर म इन्टरको डकुमेन्टहरू पेस गरेको छु, ब्याचलरको रनिङ भएर म एक्जाम दिएर जापान आएको, अब रिजल्ट आइसकेपछि म तपाईँहरूलाई फेरि होकोकु यहाँ चाहिँ नि जानकारी दिनको लागि आउँछु अथवा फोनबाट जानकारी गराउँछु भनेर यी कुराहरू चाहिँ नि अगाडि नै जानकारी गराउनु होला। यदि तपाईँले अगाडि जानकारी गराउनु भएन, तपाईँ नेपालमा ब्याचलर पास हुनुभयो र डाइरेक्ट एप्लाई गर्नुभयो भने तपाईँको जापान आउँदाखेरि जुन डकुमेन्ट छ त्यही डकुमेन्ट हेरेर तपाईँको प्रोसेसहरू हुने हो। यति कुराहरू सबैजनाले बुझिदिनु होला र अब जापानमा आउनेले पनि यो कुराहरू बुझिदिनको लागि अनुरोध गर्दछु।